मेरो एक प्रकारको साधना सकिएको छ। एउटा विशेष साधना थियो, म सफल भएको छु। बाँकी कुरा कुन हिसाबले सफल भन्ने कुरा भोलि नै खुल्नेछ।
सबैजनालाई नमस्कार। उदय लामाज्यूको भिडियोहरू यहाँहरूले विगत धेरै समयदेखि देखिराख्नु भएकै छ। आज चाहिँ धेरै कुरा नखुलाइकन भोलि माघ महिनाको 13 गते कठोर ध्यान सकेर समापन भएर निस्किँदै हुनुहुन्छ। आजको भिडियोमा चाहिँ हिजो र विगतको भिडियोहरूभन्दा आज फरकै रहनेछ, किनभने उदय लामाज्यूले चाहिँ आज आफ्नै वचनबाट, आफ्नै मुखबाट, आफ्नै मुखारबिन्दुबाट चाहिँ आफ्नो सन्देश र भोलि हुने वाङ तथा प्रवचन कार्यक्रमको लागि निमन्त्रणा गर्नुभएको छ। यहाँहरूले भिडियो हेरेर साथ दिइदिनु होला।
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने भोलिको दिन एकदमै एकदम एकदमै विशेष हुनेछ। विशेष कुन अर्थमा हुनेछ भन्दाखेरि भोलि जो आउनुहुनेछ त्यसलाई म आशीर्वाद वाङ दिनेछु। त्यो वाङ भनेको मेरो हुने छैन, जुन शक्तिबाट हामी बनेको छ मानव शरीर, त्यो शक्तिको स्रोत जुन हुन्छ ब्रह्माण्ड भन्छौँ हामी, ब्रह्माण्डबाट सिधै भोलि कृपा पाउनेछ।
नमस्ते सम्पूर्णमा। म चाहिँ यस महाभारत गाउँपालिका वडा नम्बर 5 धुच्चेडाँडा निवासी उदय लामाको तपस्वी स्थलमा छु। हामीले विगतमा पनि धेरै भिडियो अब बनाएको थियौँ। भिडियोबाट धेरै कुराहरू चाहिँ तपाईँहरूमाझ ल्याउने प्रयत्न गरेको थियो र यसैको फलस्वरूप आज पनि भिडियो चाहिँ यहाँको माझ सेयरिङ गर्दैछु। र उहाँ चाहिँ 49औँ दिनको निराहार व्रतपछि भोलि निस्कँदै हुनुहुन्छ। बाँकी कुरा चाहिँ के अरे यस बिचमा आज उहाँले चाहिँ आफ्नै मुखबाट के कुरा तपाईँहरूलाई सन्देश स्वरूप उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। तपाईँहरूले यो भिडियोलाई हेरेर एकदम मनन गरेर सबैलाई सेयर गरेर सबैसँग पुऱ्याइदिनु होला।
यो भनेको एउटा अवसर पनि हो। त्यही कारणले गर्दाखेरि म हाम्रो घरको चाहिँ एकजना जान्छु, दुईजना गयो भने अप्ठ्यारो होला के होला त्यो नसोच्नु होला। सकेसम्म सबैजनाले चाहिँ मेरो ब्लेसिङ लिनुभयो भने मेरो लागि होइन तपाईँहरूको लागि एकदम राम्रो हुनेछ भन्ने कुरा भयो।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हाम्रो महाभारत गाउँपालिका वडा नम्बर 5 स्थित धुच्चेडाँडा निवासी गुरु उदय योन्जन लामाको 49औँ दिने कठोर निराहार यो जङ्गलको तपस्या आज अन्तिम दिन हुँदै गर्दा आज जे जति उहाँको मुखारबिन्दबाट चाहिँ उहाँले यहाँहरू सम्पूर्णको कृपा गर्नको लागि भोलि निस्किँदै हुनुहुन्छ। भोलि माघ 13 गते मङ्गलबारको दिन उहाँको त्यति लामो 49 दिनको निराहार तपस्या, कठोर तपस्या पछाडि उहाँ आफ्नो निजी निवासमा निस्किँदै हुनुहुन्छ। निजी निवासबाटै उहाँले चाहिँ हामी सबै मानव जातिको कृपाको लागि चाहिँ उहाँले अभिषेक तथा वाङ दिँदै हुनुहुन्छ।
भोलि म यहाँबाट 8:30 भित्रमा म निस्किनेछु। 12 बजीभित्रमा चाहिँ मेरो कुरा सुरु हुनेछ र केही समय पछाडि चाहिँ त्यो आशीर्वाद, ब्लेसिङ, वाङ जे भने पनि त्यो हुनेछ। वाङ यस्तो छ, म भोलि अब मेरो हरेक कुराहरू कन्डिसन ठिक हुँदाहुँदै पनि यो बल भन्ने कुरा चाहिँ मेरो छैन। म त्यस्तो तालले धेरै टाइम त दिन सक्दिनँ, तर मेरो कुरा सघाउँछु पहिला। मैले सके पनि नसके पनि मेरो कुरा मैले राख्नै पर्छ यहाँको विषयमा।
हजुर।
र मैले के प्राप्त गरेदेखि सुरुदेखिको यहाँसम्मको यात्राको बारेमा मैले भनेन भने कोही पनि क्लियर हुन सकिँदैन। म त्यसलाई क्लियर बनाउँछु भोलि। बाँकी कुरा म के बाँकी राख्छु, के भन्छु भन्ने कुरा चाहिँ म भोलि नै खुलाउँछु यो ठाउँको विषयमा देखि लिएर हरेक कुराहरू होइन। अनि वाङ चाहिँ मेरो कुरा कतिखेर सक्छ भन्ने कुरा पनि मलाई थाहा छैन।
म कति बोल्छु भन्ने कुरा पनि मलाई थाहा छैन। तर वाङ भए पछाडि चाहिँ वाङ हुँदा चाहिँ म ब्रह्माण्डसँग जोडिन्छु। ब्रह्माण्डसँग म जोडिँदा चाहिँ म सरासर वाङ दिन्छु। तर अरू जस्तो त्यो वेटिङमा पर्खेर चाहिँ म बस्दिनँ, बस्न पनि सक्दिनँ। त्यही कारणले गर्दाखेरि 12 बजे सुरु भयो भने 1:30 भित्रमा चाहिँ लगभग सकाउने कि भन्ने खालको मेरो योजना छ। अब गर्दै जाँदा अब 2 नै बजे पनि त्यसलाई चाहिँ म स्वीकार्छु पनि। म यत्रो दिन त म बसेँ, मैले सहेँ, म अझै 1-2 घन्टा सहन चाहिँ म सक्छु भन्ने चाहिँ छ भित्र।
ए अनि छ नि गुरु, यो वाङ चाहिँ सबै प्रकारको व्यक्तिहरूलाई, जस्तै कुनै त रोगीहरू के समस्याग्रस्त त्यस्तो खालको व्यक्तिहरू हुन्छ, सबैलाई हुन्छ कि?
एकदम एकदम। वाङ भनेको नै के हो भनेको, वाङ भनेको त्यतिकै दिनु होइन, वाङ भनेको एउटा कृपा दिनु हो। कृपा भनेको कुनै भगवानको होइन, सिधै ब्रह्माण्डको, जुन ब्रह्माण्डको इनर्जीबाट, शक्तिबाट हामी बनेका छौँ। त्यही कारणले एकदम विशेष हुन्छ। झन् त्यस्तोहरूको लागि त झन् विशेष कृपा पाउने हुनेछ।